क्रिकेटको लोकप्रियता बढ्दै गएका बेला खेलकुद पूर्वाधारका रूपमा क्रिकेट मैदान र रंगशाला निर्माणलाई उच्च प्राथमिकतामा राखेर काम भइरहेको छ। काठमाडौँको मूलपानी स्थित क्रिकेट रंगशाला निर्माण आयोजनाको 35% काम सम्पन्न भइसकेको युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। उक्त रंगशालाको भिआइपी प्याराफिट ब्लक ढलान भई प्लास्टरको काम भइरहेको छ। यस्तै भैरवा क्रिकेट रंगशालामा ब्लक बी आयोजनाको 22.5% निर्माण कार्य सम्पन्न भएको छ। बाँकेको कोहलपुरमा महिला क्रिकेट एकाडेमी ब्लक एच र कास्कीको पोखरा क्रिकेट रंगशालाको एउटा ब्लक निर्माण कार्य सुरु भएको मन्त्रालयको आर्थिक वर्ष 79/80 को वार्षिक प्रगति विवरणमा उल्लेख छ। कञ्चनपुरको महेन्द्रनगर स्थित क्रिकेट रंगशाला निर्माणका लागि मैदान तयार गर्ने कार्य भएको छ भने सुर्खेत खेल मैदानको काम चालु छ। काठमाडौँको बुढानीलकण्ठ क्रिकेट रंगशालाको मैदानको कार्य सुरु गरिएको छ भने गण्डकी प्रदेशको पोखरा रंगशाला निर्माण आयोजना सम्पन्न भएको छ। सुदूरपश्चिम प्रदेशमा कैलालीको धनगढी रंगशालाको 46% निर्माण कार्य सम्पन्न भएको मन्त्रालयले जनाएको छ। नेपालगञ्ज रंगशालामा भने एन्थेटिक ट्र्याक निर्माणका लागि ड्रेन ढलान कार्य भइरहेको छ। उक्त आयोजनाको 77% निर्माण कार्य पूरा भएको छ। बाराको सिमारा रंगशालाको 41%, नारायणी रंगशालाको 20%, पाँचथरको फिदिम रंगशालाको 15.85% तथा सुनसरीको धरान रंगशालाको 54% निर्माण कार्य पूरा भएको छ। पोखरा रंगशालामा बोरिङ निर्माण कार्य सुरु गरिएको छ भने ललितपुरमा च्यासल रंगशाला निर्माण सम्पन्न भएको मन्त्रालयले जनाएको छ। हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माणका लागि मनाङको तिमाङमा खेल मैदान सम्याउने, घेरबार गर्ने र पर्खाल लगाउने काम भइरहेको छ। जुम्लामा मैदान सम्याउने काम पूरा भएको छ। काठमाडौँको कागेश्वरी मनोहरामा खेलाडी आवासगृह र ललितपुरको सातो बाटोमा तेक्वान्दो खेलाडीका लागि आवासगृह निर्माण गर्न डीपीआर तयार भएको मन्त्रालयको समीक्षा प्रतिवेदनमा उल्लेख गरिएको छ।